जस्तो अहिले यो पाथिभराको कुरा आइरहेछ, संवेदनशील कुरा हो। एकातिर मानिसहरू त्यो हाम्रो धार्मिक हस्तक्षेपको कुरा हुन्छ, हामी यसमा सम्झौता गर्नेपट्टि छैनौँ भनेर उभिराखेका छन् भने अर्का थरीहरू त्यसलाई नबनाई नछोड्ने पट्टि छन्।
तपाईँ के को पक्ष?
म त तटस्थ, म त तटस्थ,
ठ्याक्कै बनाउनु पर्छ कि पर्दैन?
म त तटस्थ। किनभने अब अभ्यासबाट हेर्ने हो भने बनाउनु व्यापारिक कुरा जस्तो लाग्छ मलाई। मैले धेरै ठाउँमा केबुल कारहरू हेरेँ। पछिल्लो केबुल कार मैले हेरेको कालिन्चोकको। तपाईँ कालिन्चोक पुग्नु भएको छैन? कालिन्चोकमा जम्मा 3 मिनटको मात्रै केबुल कार छ, जम्मा 3 मिनटको मात्रै, यहाँदेखि त्यहाँसम्म मात्रै, खालि 3 मिनटको। 3 मिनटको कति तिरियो, 100 रुपियाँ 150 कति तिरियो। म भर्खरै गएको थिएँ, एउटा लन्डनबाट टिम आएको थियो साथीहरूको, तीर्थाटन गर्न जाउँ भन्ने कुरा भयो। यहाँदेखि उताका जम्मै, यहाँबाट उहाँ टोलेश्वर, यहाँ त्यसपछि प्लानचोक भगवती, त्यसपछि दोलखा भीमसेन, त्यसपछि चाहिँ कालिन्चोक भगवती, यति चाहिँ चारधाम। चारधाम भनेपछि त यिनीहरू फेरि उता जान्छन् नि, यता पनि चारधाम गरौँ न भन्ने एउटा परीक्षण गरौँ भन्ने हिसाबले चारधाम उता होइन यता जाउँ साथी हो भनेर म यता लिएर गएँ। त्यो क्रममा म कालिन्चोक पुगेँ। कालिन्चोक पुग्दाखेरि त्यो डाँडामा वास्तवमा स्वर्णिम आनन्द चाहिँ त्यहाँ हुँदो रहेछ। त्यो डाँडामा पुग्दाखेरि चाहिँ कालिन्चोक भगवती डाँडामा। तर त्यो जुन 3 मिनटको जो खालि एउटा यस्तो उक्लिनेलाई के भन्छ उकालो, त्यो एउटा त्यो सिँढीवाला त्यस्तो रहेछ। अब तीर्थाटन गर्न जाने मान्छे 3 मिनट 5 मिनट पनि नहिँड्ने भनेको त अलिकति अनौठो भयो नि त। जस्तो बद्री केदारको कुरा छ, त्यो बद्री केदारको कल्चर त त्यहाँ, त्यस कारणले त्यसले चाहिँ अलिकति धार्मिक पर्यटनलाई त्यसले आकर्षण गर्ने भन्ने कुरा सत्य हो। तर त्यसले स्थानीय उत्पादन, जस्तो कसैले कागती बेच्छ, कसैले सर्बत बेच्छ, कसैले केही आफूले बनाएको टोपी यस्तो अथवा अरू केही चिजबिजहरू, कसैले छुर्पी बेच्छ, यो रूपमा चाहिँ स्थानीय मानिसहरूले जीविकोपार्जनको एउटा आधार फेला पारेका हुन्छन् त्यहाँबाट। देवी देवता पाटी पौवा मन्दिरहरूको महत्त्व त्यो हो। जस्तो म पढ्दाखेरि युवा अवस्थामा धरान पढ्थेँ, फुस्रेबाट माथि डाँडे डाँडा उक्लेपछि त्यो चिउरीबासको उकालो, माथि साँगुरी भन्ज्याङको डाँडो, धारापानीको ओह्रालो, फेदीको तेर्सो, यति गर्दाखेरि कमसेकम 1 लाख मान्छे त्यहाँ पर डे हिँड्थे। भारी बोक्ने भरियाहरू, मधेस आउने बटुवाहरू, विद्यार्थीहरू, आसामतिर जाने नेपालीहरू, त्यो गर्दाखेरि 1 लाख 2 लाखसम्म मान्छेहरू पर डे त्यहाँबाट हिँड्थे र तीबाट ती मानिसहरूको जीविकोपार्जन हुन्थ्यो। अफिसरहरू अफिसमा काम गर्थे, तिनका श्रीमतीहरू चाहिँ त्यो सर्बतको एउटा बोतल लिएर उकालोमा बिल्कुल पानी नपाइने त, त्यहाँ एकदमै पानी नपाइने, पसिना बग्ने, अनि त्यही सर्बत 10 पैसा 25 पैसा यस्तोको एउटा सर्बत किन्यो, अनि त्यो बापत एक ग्लास पानी पनि पाइन्थ्यो फ्रीमा। त्यसरी चाहिँ मानिसहरू जीविकोपार्जन यस्तो गरिरहेको हुन्थे। 2040 सालमा मैले देख्दा देख्दै अहिले जुन भेडेटार भन्छन् धरानबाट यता सडक, धरान धनकुटाको सडक यताबाट बन्न थालिसकेपछि यतातिरका मानिसहरू बेरोजगार भए, त्यो ठाउँ बिरान जस्तो भयो। उनीहरूको रोजगारीको र जीविकोपार्जनको आधार त्यही थियो। एउटाले अलिकति कागती ल्याउँथ्यो, अर्काले अलिकति के ल्याउँथ्यो, कसैले कुच्चो बेच्थ्यो, कसैले नासपाती बेच्थ्यो, सिजन अनुसार होटलहरू पनि थिए। यसरी जीविकोपार्जन हुन्थ्यो र जीवन चलेको थियो। तर सडक यता डाइभर्ट हुने बित्तिकै यो पाटो चाहिँ असान्दर्भिक हो, पछिबाट के के जाति हुन थाल्यो भन्ने मैले सुने। अब त्यो कुरा अप्रिय छ, त्यो नभनौँ। अब त्यो मेरो दिमागमा चढिरहेको सन्दर्भमा मैले यो पाथिभराको कुरा चाहिँ मैले सम्झेँ। जस्तो कस्तो हुन्छ भने अब पाथिभरा दर्शन गरेर मान्छे लन्डनबाट आउँछ, यहाँ टिकट तयार हुन्छ अन्तर्राष्ट्रिय विमानस्थलमा, यहाँबाट यो मेची पुग्छ, गाडी तयार हुन्छ, सुइँ चढ्छ, माथि सुकेटार पुग्छ, सुकेटारबाट च्याट्ट केबुलकार चढ्छ, टिकट तयार हुन्छ उसको, माताको दर्शन गर्छ, त्यही बाटो फर्केर आउँछ, खाना तल तयार हुन्छ, खान्छ, काठमाडौँ आएर बस्छ, लन्डन गइहाल्छ। अब यसको असर ताप्लेजुङमा पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो त? स्थानीय मान्छेमा पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो?
नेगेटिभ भन्नु।
यति हो विषयवस्तु। अब योभन्दा बढी भन्यो भने फेरि उद्योगको चाहिँ उद्यमशीलताको पक्षमा भन्ने हुन्छ। त्यसकारण मैले भने म तटस्थमा बस्न चाहन्छु। यहाँ स्थानीय मान्छेका आफ्नै तर्कहरू छन्। डरलाग्दो कुरा चाहिँ के भने यहाँभित्र स्वार्थी मानिसहरू पनि पसेका होलान्, राजनीतिक फाइदाको कुरा पनि घुसेको होला, त्यसको शिकार हामीहरूले किन हुने? त्यसकारण मैले के भनेको छु भनेदेखि कतिपयले एउटा मैले सुनेको पनि थिएँ, त्यहाँ माथिल्लो फेदी र तल्लो फेदी भन्ने त्यहाँ दुईटा पोइन्ट छन् अरे। हुन त म आफै त्यहाँको, म पुगेको छैन दुर्भाग्यले त्यो पाथिभरामा। त्यस्तो हुँदो रहेछ नि त जिन्दगीमा, जाउँला भन्ने चाहिँ लागिरहेछ, तर उनीहरू त्यो तल्लो फेदीसम्म चाहिँ केबुल कारको सिस्टम गर्ने, त्यहाँदेखि जुन उक्लेर जाने हुन्छ त्यति चाहिँ उक्लेर जाने गरिदियो भनेदेखि स्थानीय मानिसहरूले जे रोजगारी इत्यादिमा जे एउटा वातावरण त्यसले दिन्छ तिनीहरूलाई त्यो पनि हुन्छ। अघि मैले भनेको उत्पादन लगायतका अरू कुराहरूको बजार पनि र होटल सोटल इत्यादि, अब त्यहाँ त ठुलो आर्थिक इत्यादि हुन्छ भन्ने छ नि त। अब एक रात सुत्यो भने कति खर्च हुने हो, त्यो स्थानीय मान्छेले पाउने भए, होटल व्यवसायीहरूले पाउने भए, 10 जना मान्छेले काम गर्न पाउने भए। अब यो सिस्टम अघि मैले भनेअनुसारको भइदियो भनेदेखि त ती मानिसहरूको त्यो रोजीरोटी त गुम्ने भयो। यो हिसाबले त उनीहरूलाई अलिकति असहज हुने कुरा त प्रश्न जस्तै छ। तर यस्तो कुरामा चाहिँ अब हामीले अलिकति संवेदनशील भइदिनु पर्ने हुन्छ। किनभने अघि मैले भने आस्थाको कुरा, कसैको पनि आस्थामाथि छेडपेच गरेको कसैलाई पनि मन पर्दैन। र सानो कुराले अब त्यो त्यही अघि मैले कुम्भ मेलाको कुरा गरेँ नि, एउटाले एक थोक भनिदियो होला, परबाट के आयो भनिदियो होला, अथवा त्यहाँ त त्यो बाबाजीहरूले त्रिशुल लिएर पनि हिँडिरहेको थिए, बाबाजीले त्रिशुल हान्न थाल्यो भनिदियो होला एउटाले, अर्काले हो भन्ने भयो, भागदौड मच्यो। मेरो विचारमा 100-200 मान्छे गइसक्यो होला त्यहाँ, 15-16 जनाको त नामै छ। हतपत उनीहरूले कुम्भ मेला पनि स्थगन गरिदिइहाले। सिङ्गो भारतमा 3% को ग्रोथ रेटलाई लक्ष्य गरेर 50 करोड मान्छे भेला गर्ने त्यो लक्ष्य आखिरीमा त्यो बेकारमा गइदियो। किनभने यस्तो हुन्छ, संवेदनशील कुरामा हात हालिदियो भनेदेखि भरे त्यसलाई खुल्ला छोडिदियो भने भरे त्यहाँ अझ भागदौड हुन्छ, काटमार हुन्छ, ठुलो क्षति हुने खतरा हुन्छ। त्यसको तुलनामा 3% ग्रोथ रेट भन्ने कुरा केही पनि होइन भन्ने कुरा तत्काल निर्णय गर्नुपर्ने हुन्छ र त्यसलाई स्थगनमा पठाइदिनु पर्ने हुन्छ। त्यस कारणले यतातिर पनि अब अहिले वार्ताको कुरा चलिरहेछ इत्यादि भन्ने म सुन्छु। अब मलाई पनि अनेक ठाउँमा यसको लागि बोल्नको लागि भनिन्छ, कार्यक्रममा सहभागी हुनको लागि भनिन्छ, हामीहरूलाई धर्म सङ्कट पर्छ यस्तो कुरामा। किनभने भरे कुरा फुत्क्यो भनेदेखि त्यसको घातक असर हुन्छ। उनीहरूले एउटा अपेक्षा गरेर हामीहरूलाई निमन्त्रणा दिइराखेका हुन्छन्। एउटा निहितार्थको अपेक्षालाई परिपूर्ति गर्नु पनि कहिलेकाहीँ सङ्कटको विषय हुन्छ। किनभने यहाँ अघि मैले भने नि को कुन उद्देश्यले के भनिरहेको हुन्छ भन्ने पनि थाहा हुँदैन। अब जस्तो अप्पर कर्णालीको दृष्टान्त हाम्रो अगाडि छ। म अप्पर कर्णाली पनि गएको थिएँ, जीएमआर कम्पनीले लिएको छ त्यो अप्पर कर्णाली भन्ने। त्यहाँ पनि जे अहिले पाथिभरामा भइरहेछ त्यही नै भएको थियो त्यहाँ पनि। र तुरुन्तै एउटा अफिस गरिदियो, त्यही आगो लगाइदिने, यताउता गरिदियो, ती चाहिँ धाकधम्की लगाउने। पछि उनीहरूले त्यसलाई के कसो गरेर त्यसलाई व्यवस्थापन गरे। म यति मात्रै भन्न सक्छु फेरि, किनभने यसो गरेर उसो गरेर भनिदियो भने फेरि अर्को त्यही टन्टा आइलाग्छ। त यो खालको थ्योरी त त्यहाँ पनि भएको हुनसक्छ, नभएको भन्ने कुरा होइन। अब त्यसकारण हामी चाहिँ के भनिदिएको भने जे अहिले वार्तालापको कुरा भइरहेछ भनेर पनि म सुन्छु, यो त पहिले गर्नुपर्ने कुरा हो नि त। त्यो क्षेत्रको सांसद हुन्छ, स्थानीय नेताहरू हुन्छन्, उद्यमीले त उसको त बिचरा व्यवसाय हो, उसको त लगानीको कुरा आउँछ। लगानी मैत्री वातावरण भएन भनेदेखि लगानी आकर्षित हुँदैन, विदेशीहरू पनि लगानी गर्ने बारेमा सोच्दैनन्। एक त लगानी मैत्री वातावरण हामी कहाँ छैन, जे जति लगानी छ त्यहाँ जोखिम छ। त्यस्तो बेलामा चाहिँ आर्थिक योगदानको कुरा पनि अलिकति चुनौतीमा फस्ने हुन्छ। फलस्वरूप एकातिर लगानी मैत्री वातावरण अपेक्षित छ, अर्कातिर चाहिँ स्वार्थी समूहले यो भित्र घोडा चढेर चाहिँ आफ्नो स्वार्थ साधिराख्ने खतरा पनि त्यतिकै हुन्छ। यो सबलाई त नेतृत्वले, प्रशासनले अलिकति चनाखो भएर चाहिँ मूल्याङ्कन गर्ने, उचित समयमा निर्णय गर्ने र अप्रिय घटनाहरू हुन दिनबाट चाहिँ रोक्ने। जस्तो पटक पटक भइरहेछ त्यहाँ, अहिले पनि अलिकति वारदात भयो, घाइते भए भन्ने कुराहरू सुनिन्छ, अरू मुद्दाहरूमा पनि यस्ता कुरा भएको हामीले सुनिराखेका छौँ। अन्त्यत यसले त राज्यलाई नै चुनौती दिन्छ नि त, सामाजिक सद्भाव खलबलिन्छ, अरू कुराहरू चाहिँ जोखिममा पर्ने खतरा हुन्छ। त्यसकारण यस्तो कुरामा अत्यन्त चनाखो भएर, संवेदनशील र जवाबदेही भएर मुख्य कुरा सबैलाई न्याय गर्ने, विन विनको सिचुएसन। एक थरीलाई जितेको भान अर्को थरीलाई हारेको एउटा पीडा भयो भनेदेखि त्यसले त शान्तिलाई चुनौती हुन्छ। अहिले मान्छेहरू भनिरहेछन् हामी बन्नै दिँदैनौँ, एक थरीले भनिरहेछन् अब राज्य पक्ष र उद्यमी पक्ष त मैदानमै उत्रिसक्यो, उसको त नीतिको कुरा होला, ऊ त नगरी नछोड्ने भन्ने कुरा भयो। अब पछिसम्म पनि यहाँ अहिले एउटा यही सिन्धुपाल्चोकमा एउटा त्यो बोधि चित्तको रुख रहेछ नि त, एउटा 1 करोड रुपियाँको बोधि चित्तको, 1 करोड भनेको कति हो? 1 करोडको बोधि चित्तको स्थानीय चाहिँ वडा कार्यालयलाई राजस्व तिर्नु पर्दो रहेछ त्यहाँ लाखौँको, चाहन्छु 20 लाख होला, उसले राजस्व बुझाएर 1 करोडमा त्यो रुख किनेको। एउटा समूहले गएर त्यो रुखै काटिदियो। अब बिचरा ऊ फुटपाथमा आयो, उसको त 1 करोड लगानी छ त्यहाँ त 20 लाख त उसले राजस्व बुझाइसकेको छ। अब एउटाले गएर रुखै काटिदियो। अब त्यो मुद्दा मामिलाको विषय त परिरहेछ, तर ऊ त फुटपाथमा आइसक्यो। त्यसकारण यो लगानी गर्ने उद्यमीको कुरा पनि त्यही हो र उसलाई चाहिँ राज्यले उसलाई ग्यारेन्टी गरिदिनु पर्यो र अहिले उसलाई चाहिँ यस्तो किसिमको असुरक्षित र जोखिममा उसको लगानी जाने गरी यस किसिमका प्रोजेक्टहरू ल्याइनु पनि मैले देख्दा उचित हुँदैन। जस्तो अहिले यो जुन समूह छ, यो केबल कारवाला समूह, उसको यो ब्याङ्कमा कहाँ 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 के के, अब ग्लोबल्ली उनको ब्याङ्क घेराउ गर्ने, बाहिरबाट रेमिटान्स पठाउने रहेछ, त्यसबाट आइएमबीमा, त्यहाँबाट नपठाउँ, ब्याङ्कमा कारोबार नगरौँ, घेराउ गरौँ, यस्तो किसिमको कुराहरू हामी सुनिरहेछौँ। अब यसले त लगानी मैत्री उद्यमीहरूको लगानीमाथि नै चुनौती आउने कुरा भयो। यसबाट के बहादुरी हुन्छ? हामी हामी लडेर, हामी हामी बिचमा द्वन्द्व खडा गरेर, हाम्रै लगानीलाई दुरो गरेर खालि अर्काको एउटा पोल्टो पोस्ने बाहेक यसबाट त केही पनि हुँदैन। यस्तो काम गर्नबाट त हामी सुरुमै बस्नु पर्यो। यस्ता विवाद आउनै नदिने गरी यसलाई चाहिँ सेटल गरिनु पर्यो। जनतालाई, उद्यमीहरूलाई चाहिँ झोसिदिने अनि आफू चाहिँ सोल्टी होटलमा बसेर चुस्की लाउने भनेपछि यो बहादुरीको कुरा भएन नि त। त्यसकारण यो जुन किसिमको एउटा अपरिपक्व हरकत हामी देखिराखेका छौँ, बिस्तारै यो द्वन्द्वतिर चिज गइरहेछ।